सो फ्याफुल्ला नमस्ते, it's me Sakku, welcome to my video. र म अर्को आज नयाँ भिडियो लिएर हजुरहरू साथमा आएकी छु। र अहिले चाहिँ म मेरो साथीसँग छु यहाँ। हामी दुईजना चाहिँ हप्ताको एक दिन चाहिँ जति नै थाके पनि, जति नै जेसुकै भए पनि काम छुट्टी भएर आएर चाहिँ हामी चाहिँ त्यहाँ पार्कमा गएर अनि दुईजना मजाले गफसफ गरेर फर्किने गर्छौँ होइन। अनि आज चाहिँ जाने भनेर अनि घरबाटै सामानहरू अलिअलि बोकेर हिँडेको। देखाउ साथी सामान।
केरा अनि अरू।
हप्ताको एकचोटि चाहिँ यसरी हिँड्छौँ नि त, अनि कस्तो मुडै फ्रेस हुन्छ कि दिनभरि गरेको त्यो कामको थकानै कस्तो मेटेर कस्तो आनन्द आउँछ नि। हाम्रो ठाउँ चाहिँ एकदम शान्त, एकदम पिस, कस्तो राम्रो छ क्या त्यो, भनौँ न, पार्कहरू अलिक बेसी भएको ठाउँ छ हाम्रोतिर चाहिँ। अनि हामी चाहिँ सधैँ अलिक टाढा टाढा पनि पार्कहरू छ राम्रो राम्रो, तर हामी चाहिँ घरदेखिबाट 1 मिनटको यहीँ दुरीकै पार्कमा जान्छौँ होइन। जहाँ गए पनि आफूले फ्रेस फिल गर्नु त हो नि।
चित्त पराउनु
यो बाटो चाहिँ मेरो यो हिँड्ने बाटो मात्रैमा यो सब ठाउँको यो बाटो चाहिँ मेरो सबभन्दा फेभरेट बाटो हो होइन।
यो बाटोमा म पनि हिँड्दैछु, यसरी यसरी हिँड्दै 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 हामी सिधा यता जान्छौँ। हाम्रो लोकेसन यता छ।
यो पार्कमा यसरी आइसकेपछि जुस नखाने त कुरै हुँदैन। र मेरो फेभरेट जुस चाहिँ सुजिताबाट चाहिँ मलाई स्पोन्सर अरे यो जुस चाहिँ।
यो पाइनएप्पलको उसले खाने, फेरि यो पाइनएप्पलको, यो भन्दा अरू नखाने।
ऊ बिजी छ पुरै पैसा हाल्नमा, हेर्नुहोस्।
10 रुपियाँ पुगेन साथी।
स्पोन्सर गरेको पैसा पनि।
अनि यहाँ 100 रुपियाँ छ के?
100 त मसँग पनि छ त। मलाई होइन, मेरो फेभरेट जुस यो हो होइन।
होइन, 150को होइन, तर 150 नै पुगेन के, 100 रुपियाँ मात्रै छ यहाँ।
अनि त्यहाँदेखि 100 रुपियाँ अनि 140 चाहिँ यहाँ हालिसक्यो, त्यही पनि अनि उसँग 10 रुपियाँ नभएको भएर मलाई यो जुस किनिदिन आँटेको र अब यही धाप्छु ल,
त्यो के हो?
विथ 1% अल्कोहल।
उयो त यो खायो भने त लाग्छ।
Thank you. हामी चाहिँ सधैँ के ऊ त्यहाँनिर नजिकमा बस्थ्यो होइन, अनि आज चाहिँ हामीले के लोकेसन चेन्ज गरेको के, अलि उहाँ फुल कस्तो राम्रो छ त्यहाँ जाने भनेर। अनि फुल पनि कस्तो राम्रो छ, सायद देख्नु भएको छ होला होइन,
ए हेर न कस्तो राम्रो फुल। यो चाहिँ जापानको रोडोडेन्ड्रन, यस्तो छुनु हुँदैन के, छोयो भने पैसा तिर्नुपर्छ।
म जस्तै छैन यो फुल।
खत्तम, bye bye, tata, good bye.
र हामी चाहिँ जाँदैछौँ। ठाउँ चाहिँ राम्रो छ होइन।
हामी चाहिँ जाँदैछौँ, पहाड चढ्दैछौँ, पहाड पहाड यस्तो उकालो छ। यो मान्छे होइन, उसको भरिया चाहिँ म हो क्या।
मेरो होइन,
यो झोला मैले बोकेर हिँड्नुपर्छ, जहाँ जाँदा पनि झोला बोकेर हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे गर्नुपर्छ साथीहरू।
मेरो होइन दुःख सुख जे, मेरो दुःख सुख जे जे भए पनि मेरो साथी भनेको यी एउटा हो होइन। त्यही भएर अब मेरो सामान बोकिदिँदामा केही फरक पर्दैन।
यस्तो त पर्दैन कि।
अनि यो हामी आएको ठाउँ चाहिँ कस्तो राम्रो सुनसान छ, हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ मान्छेको ऊ छ, यता पनि देखाइदेऊ न साथी, यता।
देखाउँछु नि।
यहाँ चाहिँ हजुरबा हजुरआमा हुनुहुन्छ है।
यो चाहिँ कसको हजुरबा हजुरआमा हुनुहुन्छ थाहा छैन होइन। जाँदैछौँ हामी।
पुरै झाडी झाडी छ, बस्नु चाहिँ कहाँ?
ऊ त्यहाँ हो जुगा साँप लाग्ला नि।
पानी परेको भए पो जुगा लाग्छ हौ।
यो ठाउँ चाहिँ यो हो। उता अगाडिबाट हेर्दा चाहिँ राम्रो देखाएको छ, तर यहाँ चाहिँ के देखेको छ कुनै साँप साँप जुगा सुगा झरेर क्या रुखतिरबाट। कस्तो बास्ना आएको
के पराएको हो? ओए यो त नेपालको पारिजात जस्तो बास्ना आइरह।
यो फुल, बास्ना आएको।
होइन हौ, यो पारिजात फुल हो।
पारिजात होइन नि, कहाँ पारिजात यस्तो हुन्छ र?
हो, यस्तो नभए पनि प्याउली फुल।
ल हेर्नु तपाईँहरूले के के हो भनिदिनु होला, यो कुन फुल हो थाहा छैन।
ऊ त्यसलाई भन्छ प्याउली फुल। ऊ येल्लो कलरको छ नि, गाइजहरूले चिन्नुहुन्छ होइन नेपालमा।
सुजिताले भन्दैछ होइन, जुनै फुल यहाँ देखे पनि खालि प्याउली फुल प्याउली फुल मात्रै भन्छ। प्याउली फुल भनेर चाहिँ के हो मैले देखेको पनि छैन अहिलेसम्म। लु यो अरे प्याउली फुल भनेको। लु यो मेरो पछाडि ब्याकग्राउन्डमा देख्नुभएको फुल छ नि, यो पर्पल कलरको, हुन चाहिँ के फुल हो मलाई थाहा छैन नाम होइन, तर त्यसको स्मेल चाहिँ कस्तो मिठो खालको छ क्या पुरै। त्यो मकमक बास्ना आएको, त्यो पर्फ्युम छरेको जस्तै छ स्मेल चाहिँ। त्यसको म त्यो देखाउँछु है। टिप्नु त हुँदैन, कस्तो डरै लाग्छ है साँप साँप हुन्छ कि भनेर। यो फुल होइन, स्मेल कस्तो राम्रो छ यसको, स्मेलले नै पुरै लट्ठ पर्ने जस्तो खालको चाहिँ। कस्तो राम्रो नेचर छ क्या पुरै आनन्दको। जे होस् दिनभरि काम गरेको थकान चाहिँ यसरी आउँदा चाहिँ मेटिन्छ।
हामी चाहिँ यहाँबाट गएको है, किन भन्दा यो ठाउँ चाहिँ कस्तो डरे ठाउँ त पर्फ्युम स्मेल त त्यो पर्फ्युमको जस्तै छ कि, तर पनि बस्नको लागि चाहिँ कस्तो त्यो डरै लाग्यो, साँप साँप आउँछ भन्ने जस्तो। फेरि म साँपदेखिबाट एक नम्बरको डराउने मान्छे, डरपोक हो होइन, त्यसै कारणले यहाँबाट जाँदै ठिक हुन्छ। अनि हामी सधैँ बस्ने पार्कमा जान्छौँ र हामी चाहिँ जाँदैछौँ होइन। त्यो अघि नै ठाउँ चाहिँ ऊ त्यहाँनिर हो, देख्नुहुन्छ होला तपाईँहरूले।
यसलाई भर्याङ भन्छ होइन र? हो।
अब तिमी यहाँ आएर भर्याङ पनि बिर्सिन थाल्यो भनेपछि अब म के भन्न सक्छु र होइन। बाटो पो छ कि छैन?
यस्तो फुलबारी फुलबारी।
यो चाहिँ साकुराको बोटहरू हो सबै है। साकुरा फुलेको बेला चाहिँ कस्तो।
यो चाहिँ साकुराको बोट होइन साथी, यो काफलको बोट हो।
होइन नि,
यो काफलको बोट हो। यो बोटमा साकुरा फुलेको थिएन नि।
यो काफलको बोट हो त, हेरेर भन्नु होला।
काफलको बोटको पात पनि चिन्दिनौ तिमी। अब
कहिले देखेको भए पो चिन्नु होइन।
आइहाल्यो नि पार्केर जाम बरु पिङ खेलौँ।
अनि त्यहाँदेखिबाट हाम्रो चाहिँ यहाँनिर घर नजिक चाहिँ एकदम होइन, हामी बसेको ठाउँको एकदम मोस्ट फेमस ठाउँ चाहिँ आनपानमान म्युजियम भन्ने हो होइन। यस्तो राम्रो छ बच्चाहरूको लागि चाहिँ, र हामी पनि खेल्छौँ। र यिनी सुजिता यिनी चाहिँ त्यो गए त्यहाँनिरको जहिले पनि चिप्लेटी पिङहरू खेल्ने गर्छ यिनी चाहिँ पुरै।
पिङ खेल्ने, पिङ खेल्ने होइन होइन।
कस्तो भूत जस्तो।
अहिले म यहाँ ढले अरे के, दसैँ आइरहेको फिल भइरहेको पिङ खेल्न पाउँदा।
ल बाई बाई जाउँ, छिर्छौ हस्पिटल मार्छ यो कलौटीलाई।
म त यता
हेलो,
घर पनि म जत्रै रहेछ। हेलो हाई, यो चाहिँ मेरो घर, म चाहिँ यहाँ बस्छु। कहाँबाट पनि।
र म चाहिँ उसको भरिया हेर्नुहोस् होइन, अघिसम्म मलाई उसको भरिया भन्दै थियो, ऊ चाहिँ मेरो भरिया भन्दै थियो, तर अहिले चाहिँ म हो, हेर्न सक्नुहुन्छ फोनदेखि सबै मलाई बोक्न दिएछ। यो चाहिँ प्ले ग्राउन्ड हो, राम्रो छ यहाँनिर। हेलो
हेलो, म चाहिँ पीडित, म केही खान पनि पाएको छैन यहाँ आएर, लगाउन पनि पाएको छैन।
ए ए ए ए तिम्रो छ यहाँ ऊ खाना कपडा मसँग पुरै छ।
मसँग कपडा
यहाँ त डोरीवाला पो रहेछ पुरै, त्यो बच्चाहरूको खेल्ने
यो पनि दिनभरि मागेर लिएर आएको।
जोगीले जस्तो
म झोला हेर्नु न, झोला नेपालमा जोगीले चामल माग्दै हिँड्छ नि साथीहरू, त्यस्तै हुन्छ क्या जापानमा फेरि।
अनि त्यसपछि यो चाहिँ यहाँको कवेन हो, पार्क हो होइन। अनि यहाँ चाहिँ हरियो छ क्या, पुरै हरियाली ठाउँहरू छ। अनि त्यहाँदेखिको मेरो पछाडि ब्याकग्राउन्डमा भएको त्यो ठुलो घर चाहिँ होटल हो, कति स्टार, 5 स्टार होटल समथिङ के हो यो पछाडिको चाहिँ। त्यसको उहाँपट्टिको चाहिँ त्यसको नजिकमै टाँसिएको चाहिँ आनपान म्युजियम। र आनपान म्युजियम भन्ने चाहिँ अब के हो, कस्तो छ भन्दा यस्तो यस्तो टाइपको हुन्छ नि, यस्तो टाइपको खेल्ने कुराहरू छ क्या बच्चाहरूको। र हामी चाहिँ अब फ्रेस हुनलाई दुईजना पुरै मिठो मिठो गफ गरेर अनि यस्तो खानेकुराहरू खान्छौँ पुरै।
यो चाहिँ हाम्रो परोठा यस्तो भइरहेछ पुरै, बनाउन नजानेर है।
कसले बनाउनु नजानेको तिमीले?
तर मिठो भएको छ, खाउ त। यो चाहिँ वाइ वाइ तेल लाग्यो।
नेपालको भाइब्सवाला वाइ वाइ यो चाहिँ होइन। अनि यो चाहिँ सुजिताले मलाई स्पोन्सर गरेको ड्रिङ्क्स, मलाई मन परेको थियो अरू, उसको कारणले मैले यो खानु परेको छ, त्यही पनि it's okay होइन, म खान्छु, केही छैन।
मैले भने होइन तेल पोखिन्छ भनेर,
हेला गर्छ सबैजनाले, के गर्नु गाह्रो छ। र सुजिताले बनाएको पराठाको चाहिँ म पराठा पनि पुरै ढेँडो जस्तो भइरहेछ।
तेलै तेल लाग्यो अब हातैभरि, टिस्यु पेपर नि छैन।
साबुन ओके छ,
ओके छ अरे।
भोक लागेको बेला
मैले बनाएको हरेक कुराहरू मिठो छ, मिठो मिठो मिठो।
परोठा एकचोटि आफैले हेरेर पनि भन्नु होला। र सुजिताले चाहिँ मेरो लागि पुरै चाउचाउ पुरै रेडी पारिदिइरहेको छ होइन।
यो त घिउ नै झर्दैन त,
यस्तो खानेकुरा पुरै उसले मलाई खुवाउन मात्र बाँकी हुन्छ
त्यही पनि म यो पनि खुवाइदिइहाल्छु। यो त अल्कोहल हो क्या, जुस होइन साथी, खाउ त ल।
होइन। मिठो बनाएर लिएर आएपछि खानै पर्यो होइन।
जबरजस्ती करले क्या अझ।
मिठो भए।
हाम्रो घर पनि देखेको कि क्या हो। सुरुमा हाम्रो भेट भएको भनेको इन्टरभ्यू दिँदाखेरि हो, जापान आउँदाखेरि। ऊ चाहिँ पुरा कुर्चीमा यसरी बसिरहेको थियो क्या, हेर्दैखेरि अनुहार हेर्दैखेरि कति छुच्ची हो यो।
यस्तोसँग पनि जापान गएर कसरी मिलेर बस्ने होला जस्तो हुन्थ्यो क्या सुरुमा त्यो टेबलमा बसेर उ गर्दाखेरि। इन्टरभ्यू दिएर सेलेक्ट भएर त्यो दिनदेखि फ्रेन्ड रिक्वेस्ट पठाएर कुरा गर्न थालेको।
बोयफ्रेन्ड गर्लफ्रेन्ड त के कुरा गर्थ्यो होला र रामा।
त्यो दिनदेखि होइन, मैले सोच्थेँ कि यो केटीसँग चाहिँ गएर कसरी त्यो जापान गएर चाहिँ कसरी बस्ने होला जस्तो लाग्थ्यो क्या। तर अहिले हेर्नु यस्तो बोन्ड भएको छ नि, अनकाउन्टेबल बोन्ड क्या। त्यो म उसलाई उसको बयान गरेरै म सक्दिनँ, त्यस्तो खालको हो क्या।
र उसको त सुन्नु भइहाल्यो मेरो है। हामी चाहिँ काठमाडौँमा थियो इन्टरभ्यू, अनि त्यहाँदेखिबाट हामी चाहिँ एक दिन अगाडि गएर अनि भोलिपल्ट चाहिँ इन्टरभ्यू थियो। अनि म अनि मेरो दिदीहरू दुईजना एकजना बहिनी एकजना दिदी हुनुहुन्छ। अनि त्यहाँदेखि हामी चाहिँ यस्तो गोलो खालको टेबल थियो क्या, अनि त्यहाँनिर बसिरहेको थिएँ म। अनि त्यसपछि अनि ऊ पनि इन्टरभ्यू दिन आएको थियो भनेर मैले उसलाई चिने पनि थिएन पहिला, केही पनि थिएन होइन। अनि जब ऊ त नि ब्ल्याक कलरको, अहिले पनि भन्छु मैले उसलाई, ब्ल्याक कलरको कोट, ब्ल्याक कलरको प्यान्ट, अनि यति चाहिँ हिल थियो होला, हिल जुत्ता लगाएर, अनि त्यहाँबाट ब्याग यस्तै ब्याग बोकेको थियो उसले होइन। त्यो ब्याग बोकेर टक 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 आइ होइन। अनि त्यसपछि त्यो टेबल छ नि, टेबलमा किताब ब्याग फुत्त फालेर किताब त्यस्तरी पल्टाएर के पुरै फुल एटिट्युड के, आमामा पुरै के 100मा 100 एटिट्युड गर्ल जस्तो। ल मलाई पनि त्यस्तै भएको थियो कि यो केटी म अनि इन्टरभ्यू अनि त्यो सेलेक्सनको रिजल्टहरू आइसकेपछि चाहिँ अनि के भएको थियो भन्दा त्यो केटी त त्यस्तो थिए, त्योसँग त कसरी मिलेर बस्न सक्छ होला जस्तो भएको थियो। तर हुँदैन रहेछ गाइस त्यस्तो, बाहिरबाट मान्छे जस्तो देखे पनि मनभित्रबाट राम्रो हुनुपर्छ भन्ने चाहिँ इक्जाम्पल चाहिँ ऊ हो, इक्जाम्पल चाहिँ ऊ हो।
इक्जाम्पल तिमी, तिम्रो इक्जाम्पल म।
खाजा साजा खाएर अब यहाँबाट हिँडेको। अनि सुजिताले चाहिँ झोलामा मेरो बोतल नहालिदिने अरे, त्यही भएर आफै बोक्न लगायो।
किनकि गाइज होइन, यो बोतल उहाँजीको त अब 2500को बोतल हो नि त। अनि त्यसपछि परोठा लिएर आएको थियो कि टिफिनमा होइन, अनि तेल पोखेछ पुरै। अब यहाँ यस्तोमा पहेँलै भएको छ, यो लाग्यो भने त मैले गाली खान्छु, त्यही भएर बोकेर हिँड भनेर मैले यत्तिकै भिराइदिएको हो क्या उसलाई चाहिँ। बानी चाहिँ फेरि यस्तो छ कि आफूले गल्ती गर्दाखेरि फेरि केही पनि हुँदैन। मैले त अलिकति एउटा केही गल्ती पाउनु हुँदैन, त्यसलाई कोट्टाको कोट्टै कोट्टाको कोट्टै गर्छ है।
त्यस्तो चाहिँ गर्दैन है, मैले माफ गरिदिन्छु तिम्रो सबै गल्तीहरूलाई।
उसको बानी चाहिँ त्यस्तो हो।
र यो हामी यो मेरो पछाडि देखिरहेको ठाउँ चाहिँ पार्क हो, हामी आएको। अब यहाँबाट जाने अब हामी।
तिम्रो पछाडि चाहिँ म छु, पार्क कहाँ छ? तिम्रो पछाडि म छु यहाँ, तिम्रो पछाडि म यहाँ छु नि त।
मेरो पछाडि होइन, अघि नै थिएन नि त तिमी।
मिस सुजिता भुजेल गाइज हेर्नु।
गाइज सधैँ टिकटक बनाएको बनाइ गर्ने हो, काहीँ काहीँ ठाउँ छोड्दैन गाइज उसले टिकटक बनाउन, जताततै टिकटक बनाएको बनायो।
टिकटक उसको फोटोग्राफर मै, टिकटकमा टिकटक बनाउनु पऱ्यो भने पनि खिचिदिने मै।
ओ my God, यहाँ त घडीसडी पनि राखेँ। बाटोमा हिँड्दै थिएँ कि होइन, अनि के देखेँ भन्दाखेरि नेपालको लाली गुराँस कस्तो राम्रो पिङ्क कलरमा होइन, म देखाउँछु है तपाईँहरूलाई। हेर्नु न यहाँनिर कस्तो राम्रो पिङ्क कलरको पुरै। आजको हाम्रो भिडियो चाहिँ ऱ्यान्डम भिडियो थियो होइन, खासै त्यस्तो बनाउन केही पनि जानेन, अनि भर्खर भर्खर हो नि त स्टार्टिङ, त्यसै कारणले हाम्रो भिडियो चाहिँ लास्टसम्म हेरेर माया गरिदिनुहुन्छ भन्ने धेरै धेरै आशाको साथमा आज चाहिँ म मेरो भिडियो यहीँ इन्ड गर्न जाँदैछु। र गाइजहरू लाइक, सेयर, सब्सक्राइब र कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला।